कल्पना गर्नुहोस्, तपाईँको बैंक खातामा आज 10 करोड रुपियाँ आयो। के गर्नुहुन्छ? खुसीले नाच्नुहुन्छ? काममा जानुहुन्छ? पक्कै जानुहुन्न। अर्को कल्पना गर्नुहोस्, आज तपाईँको खल्तीमा 1 रुपियाँ पनि छैन। अनि के गर्नुहुन्छ? घरबाट निस्कनु अघि 2-3 पटक पर्सका पत्र पत्र खोतल्नुहुन्छ, खल्ती छाम्नुहुन्छ। पैसा हुँदा के हुन्छ र नहुँदा के हुन्छ थाहा पाउनुभयो नि पैसाको शक्ति। यही पैसालाई हामी नेपालीले एउटा रमाइलो नाम दिएका छौँ, गाँठ। आजदेखि हामी उज्यालोमा नयाँ श्रृङ्खला सुरु गर्दैछौँ, गाँठका कुरा। कुरा पैसाको हो, गाँठको हो, तर गाँठको कुरा केवल पैसाको कुरा होइन। यो हाम्रो पसिना, परिश्रम, बचत, खर्च, सपना, ठगी, महँगी र जीवनको कुरा हो। तर पहिले गाँठकै कुरा। पैसालाई आखिर गाँठ किन भनियो? हामी बेला बेला भनिरहन्छौँ, गाँठै भएन के गर्नु, फलानुले त टन्न गाँठ कमाएछ, गाँठी न गुठी जर्जरी उठी, गाँठीमा दाम छैन बजारको डेरा, गाँठ रित्तियो, गाँठै खाली छ। गाँठ भनेको त डोरीको गाँठो पनि हो, कपडाको गाँठो हो, पोको पनि गाँठै हो। त्यसो भए पैसा कसरी गाँठ बन्यो त? आजभन्दा हजारौँ वर्ष अघि फर्कौँ। त्यो बेला बैङ्क थिएन, चेक थिएन, टोकन थिएन, एटिएम थिएन, मोबाइल बैङ्किङ कल्पनामै थिएन। स्क्यान गरेर लेनदेन गर्ने कुरा त गाँठ चलाउनेको दिमागको कुनै तन्तुमा सलबलाएको पनि थिएन। तर त्यो बेला पनि गाँठ थियो। त्यसो भए उ बेलाका मानिसले कमाएको पैसा कहाँ राख्थे त? महिलाले धोतीको फेरोमा बाँध्थे, पुरुषले दौराको फेर वा कम्मरको पटुकामा गाँठो पार्थे, व्यापारीले कपडाको सानो पोको बनाएर सिक्का राख्थे, यात्रामा निस्कँदा सुरुवालको इजारमा गाँठो पार्थे। त्यो बेला सबैको आफ्नै बैङ्क थियो। त्यो बैङ्क धोतीको फेर, कम्मरको पटुका, सुरुवालको इजार जस्ता कसैले थाहा नपाउने गरी लुकाउने ठाउँ थियो। त्यही गाँठोमा पैसा सुरक्षित हुन्थ्यो। त्यसैले मानिसले भन्न थाले, गाँठ सम्हाल, अर्थात् पैसा सम्हाल। समय बित्दै गयो, पैसाको गाँठो खुकुलो भयो, बैङ्क आए, सिक्का र नोट आए, एटिएम आयो, वालेट आयो, मोबाइल बैङ्किङ आयो, तर गाँठ शब्द मरेन। आज पनि हामी भन्छौँ गाँठ खाली भयो। गाँठ या पैसाको बारेमा धेरै उखान छन्। जहाँ धन त्यहीँ मान, पैसा भए ऐसा हुन्छ, पैसा हातको मैलो हो। यी उखानमा अनुभव छ, तर कहिलेकाहीँ व्यङ्ग्य पनि लाग्छ। किनभने पैसा हातको मैलो हो भन्ने मान्छेले पनि तलब ढिलो भयो भने पैसा आयो कि आएन भनेर मोबाइल बैङ्किङ खोल्छ। बजार जाँदा तरकारीवालालाई पैसा छैन, म त असल मान्छे हो नि भनेर तरकारी पाइँदैन। पेट्रोल पम्पमा म इमान्दार नागरिक हुँ नि भनेर इन्धन भर्न पाइँदैन। अस्पतालले बिल दिन्छ, नमस्कार गरेर पैसा छैन भन्दा सित्तैमा उपचार गर्दैन। विद्यालयले तपाईँको भावना कति राम्रो भनेर शुल्कमा छुट दिँदैन। पैसा केही होइन भन्न सजिलो छ, पैसा बिना जीवन चलाउन सजिलो छैन। तर दम दुवै कुरामा छ। पैसा बिना जीवन चलाउन सजिलो छैन, तर गाँठ टन्न हुँदैमा बाँच्न सजिलो हुन्छ भन्ने पनि छैन। करोडौँ कमाएर पनि निदाउने औषधि खाने मानिस हाम्रै वरपर छन्। पैसा नभए पनि मेहनतको पसिना बगाएर परिवारसँग हाँस्दै ढिँडो खाने र मस्त निदाउने मानिस पनि हाम्रै वरपर छन्। पैसाले घर किन्न सक्छ, सम्बन्ध, माया, स्नेह र खुसी किन्न सक्दैन। पैसाले गुण रत्नमाला किताब किन्न सकिन्छ, तर गुण रत्नमालाको विचार, ज्ञान र विवेक किन्न सक्दैन। हो, पैसा बिना काम चल्दैन, तर पैसाले मात्र सबै काम पनि चल्दैन। त्यसैले पैसा कति चाहिन्छ भन्ने कुरा मानिस अनुसार फरक फरक हुन्छ। एकछिन गम्नुहोस् त, हामी बिहान किन उठ्छौँ, काम किन गर्छौँ, व्यापार किन गर्छौँ, विदेश किन जान्छौँ, सकि नसकी काम किन गर्छौँ? उत्तर एउटै छ, गाँठ अलि बलियो बनाउन। यो गलत होइन। गलत त्यति बेला हुन्छ जब गाँठ ठुलो बनाउँदा मन र मस्तिष्क साँघुरो र ईर्ष्यालु हुन्छ। जब पैसाले मान्छेलाई चलाउन थाल्छ, जब सम्बन्धभन्दा रकम ठुलो हुन्छ, जब इमानभन्दा आम्दानी ठुलो हुन्छ, त्यो बेला गाँठ भरिन्छ तर जीवन रित्तिन थाल्छ। त्यसैले गाँठका कुरा पैसा गन्ने श्रृङ्खला मात्र होइन, यो पैसा बुझ्ने श्रृङ्खला हो। यहाँ हामी पैसा कहाँबाट आयो भनेर मात्र होइन, पैसा किन आयो भन्ने पनि बुझ्नेछौँ। कसरी कमाउने, कसरी जोगाउने, कसरी बढाउने, कसरी ठगीबाट बच्ने, किन केही मानिस सधैँ पैसाको अभावमा हुन्छन्, किन केहीले थोरै कमाइमै सुखी जीवन बिताउँछन्, महँगी किन बढ्छ, बैङ्क, सहकारी, बिमा, सेयर, कर, लगानी, यी सबै कुरा सरल भाषामा बुझ्नेछौँ।
अन्त्यमा एउटा कुरा, जीवनमा गाँठ चाहिन्छ, तर गाँठभन्दा ठुलो कुरा इमान हो, गाँठभन्दा ठुलो कुरा सम्बन्ध हो, गाँठभन्दा ठुलो कुरा स्वास्थ्य हो र गाँठभन्दा ठुलो कुरा ज्ञान हो। किनभने ज्ञानले गाँठ बनाउन सिकाउँछ, तर गाँठले मात्रै विवेक र ज्ञान किन्न सक्दैन। एउटा प्रश्न तपाईँका लागि, तपाईँको विचारमा गाँठ ठुलो हुनु महत्त्वपूर्ण हो कि गाँठ चलाउने बुद्धि ठुलो हुनु महत्त्वपूर्ण हो? आफ्नो उत्तर कमेन्टमा लेख्न नबिर्सनुहोस्। गाँठको कुराको अर्को भागमा हामी एउटा रोचक कुरा गर्छौँ। कल्पना गर्नुहोस्, एक दिनका लागि संसारबाट सबै पैसा गायब भयो भने के हुन्छ? अनि त्यसैबाट बुझ्नेछौँ पैसा आउनु अघि संसार कसरी चल्थ्यो। गाँठको चिन्ता होइन, गाँठको चिन्तन गर्न अहिलेलाई म पनि बिदा हुन्छु। नमस्कार।
उज्यालो।